14 घरे दादा हाउ लाख है, 14 घरे दादा अरे, 14 घरे दादा अरे, 14 घरे दादा।
14 घरे दादा, आफ्नो टोलमा त कुकुर पनि शेर हुन्छ, सिङ्गल सिङ्गल भिड्छौ त्यो पनि तिमीलाई धेर हुन्छ।
अझै दादागिरी देखाउँछस्, हँ? दादा, ओ दादा, अब आइन्दा मान्छेहरूलाई थर्काउँछस् गाउँमा, हँ? दादागिरीको भाषा बोल्छस्?
14 घरे दादा, अबदेखि थर्काउँदिन।
अझै 14 घरे। तेरो तालुमा आलु फुलाउन सकिन भने म पनि 19 फाउन्टेनको तकमै बुढा होइन, चिनिस्?
काममा निस्किनु पर्ने बाहिरतिर।
ओए ओए ताक्लु,
जान जा, त्यसको पछि पछि तँ कहाँ जान्छ, जा त छिटो।
ए किन जानु पर्यो, तँ जाँसु जास् न।
हेत्तेरिका, तँ कुरो बुझ्दैनस् क्या, गाउँमा गुन्डा पस्या राम्रो होइन।
अनि के चोर पस्या चाहिँ राम्रो हो त?
मैले त्यसो भन्न खोज्या हो त, गाउँमा यो गुन्डा बस्यो भनेदेखि केही न केही उपद्रो हुन्छ भन्न खोज्या नि। गाउँमा यसो जान्ने बुझ्ने भने त्यही तक्मे बुढा हो, अब उसैलाई गएर भन्नुपर्छ क्या हो। जा गर तक्मे बुढालाई भन्छ।
हस्।
सल्लाह गर्नु अरे, के को सल्लाह गर्नु, के खानु सल्लाह गर्नु? त्यो मान्छेलाई बोलाएर लिएर आ त, के खानु बसिरहेको अहिलेसम्म हाम्रो गाउँमा? अस्ति त बिहे गर्नु पर्यो भने केटी पनि खोजी हिँड्दै थियो। हाउ म तक्मे बुढाको घरमा मेरो छोरीसम्म माग्नु आयो, अहिले लास्टमा बिहे पनि गरेन, यही गाउँमा बसिरहेको छ, के खानु बसिरहेको? त्यसलाई बोलाएर लिएर आइज, म पट्याक पट्याक गालामा हान्छु।
भतिज। हजुर काका।
बङ्गारा गन्नु पर्ने कसको हो?
एउटा चाहिँ यो बान्द्रेको, अर्को चाहिँ पछि देखाउँला।
मार नि बाबा। बरु बोलाउने काम चाहिँ तपाईँ गर्नु न, म यहाँ बस्ने काम गरिरहन्छु नि, हुन्न?
अब के खानु जिस्की भएको? म जस्तो इमान इज्जत र प्रेस्टिज भएको मान्छे 14 घरेलाई बोलाउनु जान्छ? के भन्नु खोज्यो? बोलाएर लिएर आइज छिटो।
हस् हस्, मै जान्छु।
कस्तो खालको मान्छे मलाई बोलाउनु जाऊ।
ए सुन्नुहोस् न, तपाईँलाई जाने भित्र मनमा इच्छा थियो कि?
अब भन्। अब के खानु जिस्की भयो? छिटो गएर बोलाएर लिएर भरे।
14 घरे दादा, जसको नाम सुन्दै ज्ञान हुन्छ आधा। कसैले बोलायो भन्दैमा म गइहाल्न मिल्दैन, बरु उसैलाई यहाँ पठाउन मिल्छ, जा पठाइदे।
हस्।
कसो अरे? म इमान इज्जत र प्रेस्टिज भएको तकमा लाएको मान्छेलाई त्यसले त्यहाँ बोलाउने? कुन हातले त्यसले त्यहाँ बोलायो? म त्यहाँ जान्छु? अब के भन्नु खोजेको त्यसले? त्यसलाई भनिदेऊ म त्यहाँ जानु मिल्दैन भनेर। कस्तो खालको मान्छे त्यो?
14 घरे दादा, जसको नाम सुन्दै ज्ञान हुन्छ आधा। खबर गर्नुभएको भए अघि नै आउँथे नि।
मैले अघि नै बोलाएँ नि त।
हौ तिम्रो नाम चाहिँ के अरे?
14 घरे दादा।
14 घरे दादा हौ लाख है, 14 घरे दादा अरे, 14 घरे दादा अरे, 14 घरे दादा।
14 घरे दादा, आफ्नो टोलमा त कुकुर पनि शेर हुन्छ, सिङ्गल सिङ्गल भिड्छौ त्यो पनि तिमीलाई धेर हुन्छ।
अझै दादागिरी देखाउँछस्, हँ? दादा, ओ दादा, अब आइन्दा मान्छेहरूलाई थर्काउँछस् गाउँमा, हँ? दादागिरीको भाषा बोल्छस्?
14 घरे दादा, अबदेखि थर्काउँदिन।
अझै 14 घरे। तेरो तालुमा आलु फुलाउन सकिन भने म पनि 19 फाउन्टेनको तकमै बुढा होइन, चिनिस्?
ए काका, मैले तपाईँलाई अस्ति नै देखाएर भने होइन, यो गुन्डागर्दीको राम्रो भविष्य छैन भनेर। अब यो
भतिज सतिज नभनिकन अहिले पिङ्ग 14 घरे दादा भनेर आफैले बोलाएको होइन, राजु मास्टरलाई थर्काउन पर्यो भनेर आफैले बोला होइन।
ए हो क्या अरे, मैले त भुसुकै बिर्सेँ। तैपनि के काका, यो गुन्डागर्दी छोडौँ क्या।
बिर्सेछ।
सबैले गाउँभरि यो बटारेको काका कस्तो गुन्डा कस्तो आभरा लिएर आयो भनेर गाउँभरि कुरा काट्न थाले। अब सुध्रिनु पर्यो।
बटारेको काका गुन्डा रुखमा लगाएर झुन्डा भने
सबैले त्यो झुन्डासम्म भनिसके, कस्तो विरोध आइसक्यो।
ठिकै छ। 14 घरे दादा सुध्रियो अब।
सुध्रिन्छस् त, खै निकाल्यो डोको, निक्ली हेर। त्यो कोदाको डालोभित्र राखेको कुखुराको फुल खोइ।
गाईको बाछा, बाख्राको पाठो, कुखुराको फुल जे हराए पनि मलाई सोध्नु पर्ने? थाहा छैन मलाई।
धेर नगर है, त्यो हात लुकाएको के हो खुर्कनले निकाल त्यहाँबाट।
दिन्न के गर्छस्?
कुखुरालाई उठाएर दिनु पर्यो भने खुर्कनले नि।
दिन्न हो दिन्न, के गर्छस्?
खुर्कनले भने
दिन्छ दिन्न।
तँलाई त म यही कुखुराको फुलले टाउकोमा फुल्याइदिन्छु।
14 घरे दादा, कसले बम पड्कायो?
ए काका,
कसले बम पड्कायो? आज त्यो मर्यो,
अन्डा हो।
आज त्यो मर्यो।
ए काका, सुध्रिने के त, सुध्रिने, सुध्रिने होइन अब।
ए सुध्रिने, के छ?
अब सुध्रिने।
नुन पिरो पुया
सबै पुगे, यहाँ छोडिदिनु।
14 घरे दादा, जसको नाम सुन्दै ज्ञान हुन्छ आधा। मुड्की सम्झने, I love you छै। कान सुनिदिनुहोस्, I love you.
तेरा बाउ।
I love you.
तेरा बाउ।
I love you.
तेरा बाउ।
मेरो कुरा सुन सम्झने, मैले तँलाई मन पराइसकेँ र तेरो बाउले पनि मलाई मन पराइसक्यो।
त्यसो भए मेरा बाउसँगै बिहे गर्न त।
होइन, तैँले ममा के कुराको कमी देखिस् र?
गिदी, गिदीको कमी छ तमा।
बाई the way, कसरी?
तिमीहरू के सोच्छौ, गाउँका केटीहरू सोझा हुन्छन् भन्ठान्छौ? केटीको मन जित्न धेरै गाह्रो छ केटा। केटो पढे लेखेको हुनु पर्यो, बिजनेस वा जागिर हुनु पर्यो, केटो इमान्दार पनि हुनु पर्यो, दयालु पनि हुनु पर्यो। दयालु हुनका लागि धार्मिक हुनु पर्यो के रे।
14 घरे दादा, पढे लेखेको त छँदैछु, आइकम बिकम 8मा 2 कम, गाँठको पनि चिन्ता नगरे टन्नै छ। अलिकति नभएको भनेको धार्मिक हो, त्यो पनि म हुने प्रयास गर्छु।
धार्मिक त हुनै पर्यो नि। धार्मिक भएन भने मान्छे हिंस्रक हुन्छ, हिंस्रक भयो भने श्रीमतीसँग सानो कुरामा पनि झगडा गरिरहने हुन्छ। कुरो बुझ्यौ त डार्लिङ?
14 घरे दादा, डार्लिङ भनेको सुन्न नसकेर बेहोस हुँदैछ आज। 1 2 3 सेन्टी फ्ल्याट।
के क्या नसुध्रिनु? उहाँ मुड्की सम्झनाले मलाई त धार्मिक ग्रन्थ पढ्ने केटा मनपर्छ भन्ने के थिए, काका त उहाँ अहिले वेदहरू लिएर गएर उहाँ पुरा रुखा फेदा ध्यान गरिरहन्।
होइन होला।
अब नपत्या उहाँ हेरेर हिँड न।
खोइ कता हो खोइ?
यता छन् क्या, यता।
हावा कुरा गरिस् क्या?
ए देखेनौ धर्मग्रन्थका हेर्दा उहाँ ठुल्ठुला ठेली, बुढा त तपस्वी भइसक्यो नि। मेरो काका पो हो त।
ओहो, अहिले आएर यो मान्छे ठिक लाग्यो है मलाई।
पहिलेदेखि ठिक लाग्थ्यो मलाई त।
ओए
ए के ओइ भनेको थियो? यस्ता ध्यानी तपस्वीलाई अब ओइ भन्ने हो? 14 घरे बाबा।
ए बाबा, बाबा, अ बाबा, यत्रो शास्त्र पढेरै सिद्धियो?
बाबा, अँ
कण्ठस्थ।
ए ल त्यसो भए श्रीकृष्ण भनेको को हुन् ल भन त।
तिमीहरूले चाहिँ श्रीकृष्ण भन्छ होला होइन, अब हामीले चाहिँ कृष्ण दाई भन्छौँ क्या। कृष्ण दाई चाहिँ को थियो भन्दाखेरि कृष्ण दाई चाहिँ डन थियो क्या त्यो बेलाको होइन। तर कृष्ण दाई चाहिँ ग्याङ फाइट गरिरहने होइन, कोसँग भन्दाखेरि बढी चाहिँ अब यताको डन चाहिँ कृष्ण दाई थियो होइन, उताको चाहिँ हाम्रो कंस थियो क्या त। तर सानोमा चाहिँ कृष्ण दाईको एकदम बानी व्यवहार पनि त्यति ठिक थिएन क्या। दही चोरेर चाहिँ बानी बिग्रेको थियो सुरुमा होइन, अनि पछि हुँदा हुँदा ट्याक्स खान थाल्यो क्या। ट्याक्स खान थाल्यो अनि खर्च नपुग्ने होइन, खर्च नपुगेर चाहिँ हाम्रो कृष्ण दाईले चाहिँ एकचोटि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ घडी मोबाइल सबै बेचिदियो क्या त। अनि घडी मोबाइल बेचेर अनि ट्याक्स खाइदियो। त्यो भएर उनको फोटोमा चाहिँ त्यो घडी र मोबाइल देख्दैन नि त, लुगा मात्रै देख्छ नि त होइन।
है कुरो मिल्यो नि अहिले, मिल्न आयो।
अनि एकचोटि चाहिँ सानैमा के भन्दाखेरि ऊ चाहिँ हाम्रो कृष्ण दाई चाहिँ जाँदै थियो होइन, बाटोमा लेडिजहरू क्या पुरा स्विमिङ खेलिरहेको रहेछ क्या, स्विमिङ दिइरहेको रहेछ क्या, यस्तो पुरा डाइभ भन्छ नि होइन। त्यो विचार गरेछ होइन, अब यसो यिनीहरूको लुगा चाहिँ पुरा झ्याप हान्नु पऱ्यो भनेर पुरा साडीहरू चोरिदिएर ल, साडीहरू चोर्दैछ होइन। अनि ओ कृष्ण साडी कहाँ लानु लाग्यो भनेर पुरा लेडिजहरू रिसाएछ, एङ्ग्री भएको छ नि त होइन। अब त्यस पछाडि लेडिजहरू रिसाएपछि चाहिँ अनि एक डोज गाँजा दे नि त, अनि त्यहाँबाट रिटर्न दिन्छु भनेर भनेछ होइन। पछि लेडिजहरूले कहाँबाट ल्याउने गाँजा होइन, पुलिसले ऱ्याक गरिहाल्छ होइन, खोज्दै खोज्दै गएछ होइन। अनि पशुपतिमा जाँदा शिवदाई क्या पुरा बुढो क्या दिइरह क्या।
ल कुरो बुझ्यो?
दिएर अनि ए दाइ एक डोज गाँजा दिन्न यहाँ, फेरि यहाँ किस्नेले लुगा चोर्यो भनेर भने ल्याएर पुरा त्यो गाँजा दिएपछि बल्ल रिटर्न दिएको ल। पुरै कण्ठै भयो ठेली त, पुरै आइसक्यो मलाई कथाहरू।
तेरो काका ठुलै ज्ञानी भएछन्। अनि तिमीलाई यो 5 पाण्डवको बारेमा पनि थाहा होला नि, ल भन त को को थिए?
पाण्डवहरूको पनि पुरा कण्ठ छ कि। पाण्डवहरूको कुरामा के छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो भीमसेन दाई हुन्छ क्या त, पुरा मसल क्या, पुरा ठुल्ठुलो यस्तो यस्तो मसल भएको होइन, हाम्रो भीमसेन दाई हुन्छ होइन। अनि भीमसेन दाई पनि यतापट्टि युधिष्ठिरपट्टिको होइन ग्याङको हुन्छ होइन, उतापट्टि ग्याङमा चाहिँ फेरि धृतराष्ट्र हुन्छ क्या त, पुरा हुन्छ तिनीहरूको ग्याङ फाइट भक्कु भइ गर्ने हुन्छ होइन। एकचोटि चाहिँ पुरा द्रौपदीको रेप गर्न लाग्यो क्या उसले क्या, दुशासनले क्या त। अनि त्यस पछाडि चाहिँ साडी तानिरहेको थियो होइन, हाम्रो चाहिँ कृष्ण दाईको चाहिँ साडीको होलसेल थियो क्या त। जति तान्दा पनि दिनभरि तान्दा पनि साडी नसिद्धिएको भनेर छक्क परिरहेको क्या मान्छेहरू त होइन। उतापट्टि होलसेलै थियो, कहाँबाट सिद्धिन्छ त होइन। कृष्ण दाईले चाहिँ यताबाट पुरा साडी हुत्याइदिइरहेको थियो कि कति चाहिन्छ भनेर पुरै फालिदिइरहेको थियो कि।
मेरो काम छैन, मेरो काम छैन यस्तो सुनेर बस्नै। तँ मान्छे ठिक लाइन छोडे मलाई।
ए राजमास्टर बसेन बस्छ। ए काका, त्यो रामायणको चाहिँ भन न, त्यो रामायणको पुरै कण्ठ छ भने होइन, हो त्यो चाहिँ भन।
रामायण पनि पुरा कण्ठ छ होइन। 14 घरे दादा हो नि त, 14 घरे दादा। रामायणमा चाहिँ को हुन्छ भन्दाखेरि रामायणमा चाहिँ हाम्रो रामदाई क्या त, रामदाई पनि डन हुन्छ होइन। यताको डन चाहिँ रामदाई हुन्छ, फेरि ग्याङ फाइट परिरहने त्यहाँ पनि होइन। उतापट्टिको चाहिँ रावण क्या त। रामदाईको भाउजू चाहिँ होइन, रामदाईको बुढी क्या त, भाउजू पुरा ब्युटी च्वाक थियो होइन। अनि उतापट्टिको डन क्या रावण क्या, रावणले किडन्याप गरिरह ल, किडन्याप गरिरहेको। अब किडन्याप गर्दाखेरि चाहिँ के भन्दाखेरि त्यतिखेर त फेरि त्यो क्यास हुन्थेन नि त होइन, क्यास हुन्थेन, त्यो मनी ट्रान्सफरहरू पनि हुन्थेन होइन, पैसा त कहाँबाट लिने त फेरि होइन। त्यत्तिकै क्या हावामा पुरा होइन। अनि त्यो एउटा औँठीको लागि होइन, एउटा औँठी दिने भए दे नत्र तेरो बुढी किडन्याप भनेर भनिरह ल। पछि हाम्रो रामदाईले चाहिँ यताबाट फेरि त्यो हनुमानको साथमा एउटा औँठी पठाइदियो होइन, बल्ल छोड्यो ल। त्यही कुरा लेखेको थिएँ।
यही हो।
तेरिका अलि मिलाएर बुझ्नु नि त, मिलाएर बुझे भइगयो नि त कुरा।
ए मैले मिलाएर बुझ्नु पर्ने यो धर्मशास्त्रको बेइज्जत गर्ने तैँले, बेइज्जत गर्ने। यहाँ आइज।
14 घरे दादा,
14 घरे दादा, यो बेइज्जत गर्ने कुरा हो, बेइज्जत गर्ने कुरा हो यो। के को 14 घरे दादा? 14 घरे दादा, अब देखाउँछु 14 घरे दादा हो कि 16 घरे।